को बित्नु भएको छ? नत्र त्यसलाई त यो गोल्डन अवसर हो, वाक्नु नपर्ने।
चौरी पुगेका छौँ भर्खर। हामी चाहिँ अब माथि उता जाँदैछौँ पिकनिकमा। हाम्रो यहाँ चाहिँ हरि सर हुन्छ। अनि यहाँ चाहिँ मेरो साथीहरू, मेरो भाउजू एकदम क्युट भएर आउनु भएको छ। अमिषा पछाडि छिन्। अमिषा केही भन।
हामी पिकनिक जान लागेको, एकदम खुसी छौँ।
त हिमानी होस् क्या। ल भन, भन, भन।
हामी चाहिँ जाडोले काटेर हात।
छि, बेइज्जती। अनि हाम्रो चाहिँ यहाँ बादल सर हुनुहुन्छ, मास्क लगाएर आइरहन्छ फेरि। किन अनि हाम्रो सरहरू चाहिँ अब विद्यार्थीहरू कता गए भनेर कुरा गरिराख्नु भएको छ। हामी चाहिँ गइरहेछौँ। हाम्रो बिहा गरेको यो मन्दिर चाहिँ यहाँनिर हो गाइस।
बाल त यहाँ छ, बाल। बाल त यहाँ छ, बाल। सर नमस्कार।
सर नमस्ते। सर हुनुहुन्छ यहाँ। हाम्रो सरहरू। हाम्रो भिडियो बनाए अलि भने त। ए, बनाइछि? बनाएको छु। गाइस, यो चाहिँ हामी हिँड्ने बाटो हो, पहिला पहिला जाइनमा। अहिले चाहिँ पिच भइसकेको छ। बाटो वाउ भएको छ, वाउ। मैले सुन भेटाएको कि यहाँनिर एउटा उ थियो, त्यहाँदेखि हो कि अलिक पर चाहिँ उ थियो, के अरे, पानी धारा थियो, सुन भेटाएको मैले पहिला जाइनमा। औँठी, कसको औँठी त? यता। ल गाइस, हाम्रो त्यो चिफ सरको घर हो, पारीको, प्यालो प्यालो देखेको।
आइपुगेको छ हाम्रो डेस्टिनेसनमा।
फेरि आयो
अनि भाउजू चाहिँ उता त्यो अटिनमा छ, हामी यहाँ यसरी अटिनमा छ।
कोअर्डिनेसन नगरेर
अनि त्यसपछि हामी चाहिँ first year, second year, third इयरका सबै विद्यार्थीहरू आएको थियौँ। अनि सरले चाहिँ यहाँनिर गाइड गरिराख्नु भएको छ।
अनि त्यो उसमा आइजान्छ के अरे
हाम्रो क्याप्टेन यो क्लासको, यिनको बिहामा अस्ति भर्खर गयौँ हामीहरू।
कसैले फोन गर्दैन।
ल हामी चाहिँ यसो गरेर ल ल ल कमन गाइस फलो मी।
आऊ आऊ कामना
ल ल आउनुहोस् सबैजना आउनुहोस् गाइज। म चाहिँ एकदम धेरै एक्साइटेड भएको छु। आज चाहिँ हाम्रो गाउँमा चाहिँ म आफू जन्मेको ठाउँ चाहिँ आएको छु। आज चाहिँ हाम्रो मेरो साथी त्यही हो लग्ने चाहिँ।
कहाँ हो त यो लग्ने?
अनि यस्तो चाहिँ आइरहेछौँ हामी चाहिँ सानोमा यही बाटो हिँड्थ्यौँ गाइज। हामी चाहिँ खाली खुट्टै हिँड्थ्यौँ। के अरे पढ्नलाई चाहिँ ऊ पारीको स्कुल जानु पर्थ्यो, त्यही भएर हामीहरू यहाँ हामी नै खाली खुट्टै हिँड्थ्यौँ के यो बाटोमा। बाटो अहिले राम्रो भएको ल कस्तो कस्तो थियो यहाँनिर चाहिँ, अहिले चाहिँ राम्रो भएको रहेछ, अलिकति हिँड्न मिल्ने खालको थियो।
यही बरको बुटामा आउँछ नि
अनि यहाँनिर चाहिँ दोकान थियो पहिला, अनि के अरे अहिले चाहिँ यस्तो भएको रहेछ। अनि म तपाईँलाई धेरै कुराहरू देखाउनु बाँकी छ गाइज। अनि ओहो नि, अनि चाहिँ यहाँनिर सिँढी सिँढी हो, त्यो दोकान थियो यहाँनिर पहिला। अनि यो चाहिँ हाम्रो बर पिपल हो यो। हामी चाहिँ यसरी बस्थ्यौँ यहाँ पहिला लाइनमा बच्चामा यसरी स्कुलबाट पारिको यो खोला तरेर, यो खोला तरेर गाइज हामी स्कुल आउनु पर्थ्यो। हाम्रो नरेश सरले फेरि के भन्यो होला भनेर टुवा परिराख्नु भएको छ। कस्तो खुसी हुन्छ ल के युट्युबमा हाल्ने भ्लग। अनि यहाँनिर चाहिँ यस्तो छ, अहिले चाहिँ खोला यो अलिकति त्यो भावनाले चाहिँ सुकानै छ। बर्खा सिजनमा चाहिँ एकदम धेरै ऊहरू पानीहरू आउने भावनाले चाहिँ यस्तो छ। यही खोलामा चाहिँ हामी पहिला जानु हुँदाखेरि माछाहरू मारेरहरू खेल्ने त्यस्तो गर्थ्यौँ। पारीको गाउँ चाहिँ मेरो घर हो, मेरो जन्मघर। This one, this ghar I missed a lot. Today I am here with my teachers. अनि साथीहरूसँग चाहिँ आएका छौँ।
साथीसँग के अरे लड्दै के तर्दै भन्ने
हामी चाहिँ यसरी के अरे तर्दै लड्दै आइरहेछौँ गाइस। यहाँनिर पहिला रह थियो, अहिले चाहिँ सबै उ भएर रहेछ, खोला नै पुरा सुकिसकेको रहेछ, सबै उ गराइसकेका रहेछन् मान्छेहरूले। त्यही भएर चाहिँ हामी यसरी हिँडिरहेका छौँ तैरिँदै।
यहाँ पनि त खोला छ र।
तर कहाँनिरबाट कता जाने हो हामीलाई केही उ छैन, आइडिया छैन गाइज।
हामीलाई ल्याउन आऊ। यताबाट आऊ।
यसरी चाहिँ हामी हिँडिरहेछौँ गाइज। खोला तर्नु पर्ने सानो खोला छ, त्यही पनि के गर्ने र गाइज, जुत्ता लगाएर यस्तो हिँडिरहेछौँ, त्यही भएर चाहिँ यस्तो भइरहेछ हामीलाई।
तर यताबाट सही छ लड्दाखेरि।
हो बाटो चाहिँ एकदम खोलाको बाटो, खोलामा बाटोमा चाहिँ हामी यसरी
झन्नै खुट्टा पक्राएर जानु,
के हो?
झन् खुट्टा पक्राएर।
बिस्तारै बिस्तारै त्यो घपल्याक्क जाला फेरि।
लौ
जुत्तै खतरा हुन्छ त।
आहा नि गाइज, सब तरिसकेँ मैले यहाँनिर। आयो बा, अब साथीहरू चाहिँ त्यही छन् परै। हामी चाहिँ माछा मार्न आउँथ्यौँ गाइज। यो चाहिँ खाल खोला बाई खोला भन्ने ठाउँ हो यो। हामी यसरी पिकनिक खान आएछौँ। खोला नाला देखेर मलाई माया लागिरहेछ। आफू यहाँनिर पौडी खेलेको, माछाहरू मारेको, सागहरू टिपेको धेरै नै याद आइरहेको छ। यस्तो चाहिँ हामी हेरिरहेछौँ। ल हामी चाहिँ मैले अब यहाँनिर हाम्रो घर नजिक आउनाले चाहिँ पुरानो घर दाउराहरूको यसरी सबै अर्ग्यानिक खाने भावनाले चाहिँ यसरी गइरहेछौँ। हामीहरू खोलामा हिँडिरहेछौँ, सामान ल्याउन गइरहेछौँ। चाहिँ यसरी खेतहरूमा अलिअलि हुँदै यहाँनिर बाटो अलिकति रहेछ, यहाँनिर चाहिँ बनाएर रहेछ, हिँड्दैछौँ गाइज। हाम्रो हरि सर हुन्छ, उता पछाडि अमिषा छिन्। यो डाँडा काँडाले हामीलाई अलिकति मोहित बनाइरहेको छ। भ्लग यसरी हिँडिरहेको हामी चाहिँ पहिला चाहिँ हाम्रो खेती है गाई, यो चाहिँ हामी बेचेर गाम तुलसीपुर हाम्रो जग्गा जमिन यहाँनिर सबै। त्यहीको नाममा एउटा घर छ, पारि छ एउटा घर, अनि भइरहेछ। यहाँनिर चाहिँ पहिला ठुलो खालको यहाँनिर झ्याङ थियो, उसको झ्याङ सब काटेर यहाँनिर बाटो भएको छ। अनि यतातिर चाहिँ माथि उ भएको छ, चौबारो भएको छ, त्यहाँनिर ऊ पनि छ। अनि डाँडा भयो। के अरे यो सामानहरू ल्याउन आएको थियौँ गाइज। अनि यहाँनिर चाहिँ हाम्रो हरि सरले बोकिराख्नु भएको छ, दाउरा बोकिराख्नु भएको छ। यहाँ पछाडि पछाडि चाहिँ भाइहरू। ल अमिषाले चाहिँ खुइ ल भन न भाइ, कस्तो एक्सपिरियन्स भइरहेको?
केही सोध्नु न मलाई।
यिनलाई सोध्नु अरे।
एक्सपिरियन्स कस्तो भइरहेछ भाइ?
दाउरा बोक्दाको फिलिङ्स।
मलाई तपाईँको बिहामा बोके जस्तो लाग्यो।
ल मेरो बिहा पनि अब 3-4 वर्षको छिट्टै हुन्छ, बिहामा चाहिँ बोलाइहाल्छु मेरो भाइहरूलाई। एकछिन है, भिडियो बनाउँछु।
मैले खोचाको कुरा भए खोचाको कुरा।
एकछिन म भिडियो बनाउँछु।
ब्लग बनाउने?
ब्लग बनाउने।
रित्तै कहाँ हो त?
अहिले थप आएन।
अहिले छ, अहिले अझै ब्रेड र उ छ, नमकिन चिउरा पनि यसपछि चियासँग।
नमस्ते।
तिमीलाई त रेडियोमा रिपोर्ट बन्छ नानी हो।
हो बन्छ। हुन्छ।
लक्ष्मण सर, त्यसमा आगो बल्दैन।
खाँदै भिडियो राख्ने?
होइन, त्यो भ्लग बनाउने यस्तो गराउने सबै मिक्स गरेर।
के खाँदै हुनुहुन्छ आज मिसले अहिले?
दही चिउरा अहिले बिहान नास्ता खाँदैछौँ हामीले।
ए।
अनि
हाँस्याची भिडियो।
खानु पर्यो, खाएको चिज पचाउनु पर्यो।
खुल्ला छ, खुल्ला छ फेरि।
देखाउनु है। खाजा सबैको साझा नेपालको खाजा रे।
अनि कागज।
ल हामी चाहिँ अब नास्ता।
ओइ, किन छ नि खानेकुरा पनि सबै यहीँ। ओइ, अलि यता।
अँ, के हो?
पात अलि पर।
ल ल ल भन्नु सर, तपाईँ लेट आउनुभयो, किन लेट गर्नुभयो? हजुर।
स्पिकर ल्याउन गएको।
स्पिकर खै त सर?
भुइँमा राखेर पनि खानेकुरा छ।
अब नानीहरू मुला पखाला भयो है। कोरोनी पाइन नानी, कहीँ हेर त कोरोनी।
हामीले चाहिँ यस्तो मासु, कालिजको मासु चाहिँ लिएर
मासुवाला के
यहाँनिर खोलामा खोला तरिरहेछौँ। हाम्री प्यारी बुहारी छिन् यहाँनिर, मेरो बहिनी हुन् यिनी प्यारी। अलि अलि यता आइज, यता आइज, अलि यता। चिसो चिसो छ पानी, कस्तो चिसो छ पानी, हे भगवान्।
यहाँबाट खसेको तल।
यता यहीँ हो हामी रह खेल्ने भए पहिला। ए यहाँ रह खेल्ने कति रमाइलो हुन्थ्यो। आइज
ओ यहाँ फेरि तलबाट फोटो खिचेको दामी आउँछ, त्यहाँबाट फोटो खिचेको
अहिले पछि जाउँ, आइज। हाम्रो कामै यही भइगयो अब हेर, पिस्ने बिहान।
कस्तो खतरा देखिन्छ कि यसो कि
अँ के यार खतरा छ, कामै यही हुन्छ ल हाम्रो।
तल कस्तो दामी छ, माथि कस्तो दामी।
एकछिन फोटो खिच्छौँ हामी गाइस। अहिले पछि अहिले चाहिँ हामी यहाँ भ्लग बनाउँदैछौँ। यसरी पानी यसरी भइरहेको छ। ल तिमीलाई भन कस्तो महसुस भइरह?
एकदम चिसो छ हेर पानी यहाँ चाहिँ
पानी लास्टै उ जस्तो छ नि, आइस जस्तो छ कि पुरै।
आइस जस्तो पानी छ यहाँ। अनि के के छ खुट्टामा बिग्लान भन्ने डर लाग्छ।
राम्रोसँग राम्रोसँग गरेर है। ल ऊ कस्तो भइरह?
एकदम राम्रो भइरह अर्ग्यानिक खाना। यहाँ अघि त्यो के गुइया काटेर हात चिलाएर कस्तो भएको रहेछ छोडिदिए।
ल भन त ल, हाम्रो गाउँ कस्तो लाग्यो?
एकदम राम्रो। म एउटै यो सानो छप के अरे झुपडी बनाएर यतै बसौँ जस्तो लाग्यो होइन, त्यो बजारभन्दा त्यहाँ एकदम राम्रो के हावा अनि आगो तापेर खाना पकाउनु कति सजिलो, बलै हावा के अरे प्रदूषणमा बस्नुभन्दा यो स्वच्छ वातावरणमा।
कस्तो डाँडा काँडा कस्तो राम्रो छ नि, पानी पनि कस्तो राम्रो छ, चिसो चिसो। पिकनिक कस्तो भन्नाले तँलाई पिकनिक पुरा उसमा गएर जाने जस्तो ऊ भयो कि तँलाई यहीँ राम्रो लाग्यो कि कस्तो लाग्यो भन त?
मलाई यहीँ राम्रो लाग्यो, त्यो सहर बजार भन्ने मात्रै हो, त्यहाँ झ्याउ हुन्छ बरु यस एकान्त प्रकृतिको मनोहर दृश्यमा घुमेर पिकनिक खानुको मजै बेग्लै।
काखमा बसेर। अहिले हामीसँग टेक छैन गाइज, अहिले सरहरू लिनु जानुभएको छ होइन। अनि पछि
हामी चाहिँ यता यो के अरे अचार बनाउनु
ल बिहानबाट अहिलेसम्म के खाइस् त पिकनिकमा? अरूले त एकैचोटि खान्छन्, ल भन त के खाइस्?
हामीले त एकदम बिहान आउने बित्तिकै दही र चिउरा मैले बनाएको स्पेसल, अनि मैले सबलाई बाँडेँ अनि आफूले खाएँ, एकदम मिठो थियो। अलिकति दही कम भयो लास्टमा, अलि मिठो त भएको थिएन, त्यही पनि मिठै भएर खाएँ।
बिचरा हाम्रो भूबहादुर सर लास्टमा आएर नि कस्तो भयो नि।
अनि दुईचोटि दही र चिउरा खाएँ, अनि चिया, अनि के अरे चियासँग हामीले के खायौँ, ब्रेड खायौँ अनि फुरनदाना खायौँ।
ब्रेड खायौँ, फुरनदाना,
अब हाम्रो खाना धेरै पाक्दैछ उता, मासु, पनिर, अचार अनि भुयाको तरकारी।
के के पाक्न लाग्छ भन त? के को मासु भन्दैन, के को मासु, खतरा मासु छ हाम्रो फेरि आज।
के को मासु अरे नाम कालिजको मासु खान लाग्छ।
कालिज नि, कालिजको मासु लिएर आएको छौँ गाइज हामीले।
अनि
सरहरू आउनु भएको छ, रमाइलो भएको छ, रमाइलो गरिरहेछ
एकदम राम्रो। हामीलाई फेरि यता डाँडा काँडा पठाउनु भएको छ काम गर्न। एकदम प्रकृतिको फेरि बयान छ आज, सब यसको गाउँ हो, यसले गर्छ भन्छ।
सबले नि, सबले भनिराख्नु भएको छ। हे भगवान्, त म यस्तो धेरै एक्साइटेड छु, कुरै छाड्नुहोस् गाइज। गाइज हामीले खानेकुराहरू बोइला यस्तै थालमा हालेर लगिदिनु लाग्छौँ। यिनी चाहिँ अमिसा हुन्।
यसमा चाहिँ धेरै आइटमका, यसमा चाहिँ मासु, अचार, ढिँडो अनि त्यस पछाडि अन्य अन्य सबै छ।
ल भन के के छ भन त्यसमा? अनि मैले बोइलाई चाहिँ सिगरेट खान्छ हाम्रो बोइले, अनि त्यस्तै सिगरेट चाहिँ किनेर ल्याइदिएछु। यस्तै हो गाइज, हामीहरू बोइलाई भेट्न जाँदैछौँ। आज हामी कहाँ तिमीले भनिदेऊ त?
हामी पिकनिक खान कुन ठाउँ
कहाँ थियौ, कुन ठाउँमा थियो? वडा नम्बर 19, तुलसीपुर महानगरपालिकाको वडा नम्बर 19मा चाहिँ बाइखोला, अहिले चाहिँ बाइखोला खारखोला जान उता पारीतिर चाहिँ हामीले पिकनिक खायौँ, रमाइलो गऱ्यौँ, एकदम रमाइलो भयो, नाच्यौँ गायौँ नि।
हो? बाइखोला हो कि
अनि अहिले चाहिँ हाम्रो अब हुन्छ पुल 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 अर्ग्यानिक पुल हो सबै।
पुल देखाउनु, अर्ग्यानिक
हामी अब आज अर्ग्यानिक अर्ग्यानिकमा हिँडिरहेको छौँ यस्तो।
अर्ग्यानिक पुल रहेछ यहाँ चाहिँ, खतरा पुल रहेछ नि।
खाना पनि अर्ग्यानिक खायौँ होइन, सबै अर्ग्यानिक अर्ग्यानिक भइरहेछ। हामी चाहिँ अहिले यहाँ वन जङ्गल पनि अर्ग्यानिक हो सबै है गाइस। यस्तो हिँडिरहेछौँ। ल
त्यहाँ त को को अरे तल
को को छुट्यो तपाईँलाई छुट्याएर गयो सबै?
कान्छा थियो, फेरि ठुक्क त गएन त्यो र त्यो दामी के त्यहाँ पारि गयो, किन त्यत्रो घर बनाउने हो भनेर दिया।
बोइ के छ खबर तपाईँको?
केही छैन,
सन्चै हुन्छ, आउनु बस्नु यहाँ।
खाटु त उपालिदिन्छ यहाँ।
होइन अहिले म आफै लाग्छु, यहाँ आउनु बस्नु।
यी यस्तो
होइन यहाँ आउनु बस्नु क्या, बस्नु क्या, यहाँ बस्नु त।
They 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 बस्छु दे.
चत्तरी उता।
कपाल सपाल सिमल्छु र अझ चगल मारी गरी बस्छु बस्छु।
मेरो पहिला मैले चुरोट ल्याइदिएछु ल नि क्या।
कति पैसा खर्च गर्थ्यो बा।
चत्तरी जाम हाम्रो घर।
तल नि।
के बिर्सिनुहुन्छ क्या अहिले?
बिर्सिन्छु म।
उहाँ के तुलसीपुर साइलाको छोरी बिर्सनु
अरे अरे अरे, आउने आउने आट्या अस्तिबाट जाने भने
किन आउन्न? अस्ति मैले अनि बोया अनि बोला लिएर आउला भनेर फुपूलाई त्यत्रो भन्न पठाएर तपाईँ किन जानु भएन?
फुपू गएन के अरे?
उमा के अरे उसमा के अरे तिहारमा।
तिहारमा त म फेरि मुलकोट गएँ त भा।
मुलकोट जानुभयो त?
अँ, मुलकोट गएँ त। अब भाइहरू छन् त्यहाँ त जानु पऱ्यो क्या त।
अलि राम्रो अलिकति के अरे झन् जाम उतातिर भने झन् पहिल्यै। के गर्नु त दिउँसभरि बसेर?
किन गरे गर्छु, पढाइ गर्छु, अलि स्ट्यान्ड केटाहरूलाई बाउला हाल्छु।
जान्ने जाम हाम्रो घर आज।
जान्न नानी थकान ठुकान।
आउनुलाई आउनुलाई एकचोटि।
के घर भन्छन् गरे बिर्सेको।
तुलसीपुर के साइलाको घर धनी।
अरे अरे अरे, गैँटिया घर।
अँ, गैँटिया।
गैँटिया भन्छ त्यसलाई।
बिर्सनुहुन्छ कि अहिले?
ए, अहिले सम्झेर।
बिर्सनुहुन्छ कि गैँटेको छोरी हम के किन हो?
गैँटिया छ नि। तौनी हो जेठी।
जेठी हम पुतली हम के?
पुतला हेर, पुतला।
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 पुतला, मैले पुतला भन्थेँ सानै यता जब फुट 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 गर्ने अनि मैले बोक्ने डुलाइ गर्ने त्यहाँ फुट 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 खेल्ने।
फुरफुर गरिदिने नि।
खेल्ने कि फाट फाट्नु फुट गर्ने त्यहाँ यो त पुतली हो भने पुतली पुतली।
नामै पुतली
सानो सानो भएर कति माया लाग्थ्यो अघि आयो बिहान।
माइला माइला माइली।
हजुर। माइली मिछन।
मिछन कत्रो भाइ
ठुलै भइगएछ म जत्रै।
त्यहाँ कान्छी।
कान्छी साइली पनि छ अर्की। साइली अनि कान्छी।
भाइ छैन नि?
भाइ थियो।
एउटा छ अँ,
भाइ अँ भाइ थियो। तपाईँले बोके बिर्सिनु भयो भाइलाई?
बोक्थेँ।
तपाईँले बोक्नु भयो र?
बोक्थेँ नि, हिजोबाट सम्झिरहेको छु। साइला नानी बोक्यो मैले।
बोक्नु भयो के तपाईँले हाम्रो घर जानुभयो त?
बा फकुलीको नानी हो।
बाबुलाई बोक्नु भयो।
बा फकुलीको नानी हो बोक्यो भन्छु फेरि।
हामीलाई पनि त बोक्नु भयो तपाईँ सानोमा।
सबैलाई बोक्यो बा सबैलाई। ए बाजी।
कति वर्ष हुनुभयो तपाईँलाई?
म त भयो मेरो वर्ष कति भयो।
84 क्रस गर्नुभयो नि तपाईँले? 84 भन्दा माथि हुनुभयो।
कति भयो?
धेरै भयो जानुभयो, 90 वर्ष पुग्नु भयो होला बोइ त।
अँ भन्छन्।
भन्छन् हुन्छ।
90 तर 90मा छस् भन्छन् कि।
90मा छस् भन्छन्।
मुलकोट गयो राणाहरूले के।
ए ए।
मेरो माइत मुलकोट हो अब।
मुलकोट अस्ति हामी चमेली गुफा गयौँ, ऊ यिनी पनि गयो नि, म पनि गयौँ, हामी सब गयौँ।
त्यहाँ गइन्थ्यो उसो गर।
जाने भने त बाटो त अहिले त नि कस्तो अर्कै भएको थियो बोइ। यता पनि भर्याङ छ, यता पनि भर्याङ छ, कहाँनिरबाट बाटो कहाँनिर सब जङ्गलै जङ्गल, हामी त चिन्दै चिनेन।
जेठाको घर
अँ।
माइला साइला।
ल।
भयो।
गइरहन्छु।
Extra 10% plus off 180-day lowest prices.
एक एक गिलास बाबुले छाने छैन।
लोकल।
त्यहाँ जाम छ यार, नाच्नु न।
जान्न सर, जाने तपाईँ?
म त कति बेला
यहाँ किन लाग्नु भएको? जानु। हजुर, जानु तपाईँ पनि।
ल नरेश सर।
किनकि हामी चाहिँ यो पहिलो पटक यो ढिँडो
बसेर बनाउनु गाह्रो छ। टिप्राहाल्छु त्यो देखेर भिडियोमा। उता हेर अब। भयो होला खै। किन अँध्यारो देखेँ।
पनिर भने गुइया रहेछ, पनिर भने गुइया रहेछ। हेलो,
हाम्रो ऊ के अरे उता गइजानु भयो नि चिरञ्जीवी सर।
हुन्छ। यहाँ नि यो पनि त चोखै छ।
यो चोखै छ के?
हजुर हजुर, आँट्नु न एकछिन।
जानु पठाएछ है।
तपाईँले पनि पठाउनुलाई हुन्छ। हुन्छ, पहिला भिडियो बनाउँछु होला। पोज बनाउन।
सर, तपाईँलाई पकाउन आउँछ कि नै?